त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा रहेको पार्किङ क्षेत्रमा यात्रुहरू ठगिएको गुनासो बढेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले अध्ययन समिति गठन गरी छानबिन सुरु गरेको छ। ठेकेदार कम्पनीले स्पष्ट मापदण्ड र कानुनी व्यवस्था नहुँदा मनलाग्दी शुल्क असुल गरेको आरोपपछि यो कदम चालिएको हो। विमानस्थलका निमित्त महाप्रबन्धक टेकनाथ सिटौलाका अनुसार पार्किङ सेवा सम्बन्धी गुनासा सम्बोधन गर्न र प्रणालीलाई व्यवस्थित बनाउन समिति गठन गरिएको हो। उहाँले प्रतिवेदन आएपछि आवश्यक सुधारका काम अघि बढाइने जानकारी दिनुभयो। हाल आन्तरिक तथा अन्तर्राष्ट्रिय टर्मिनलतर्फको पार्किङमा प्रवेश गर्ने बित्तिकै शुल्क गणना सुरु हुने व्यवस्था छ। न्यूनतम 40 रुपैयाँदेखि सुरु हुने शुल्क समयअनुसार बढ्दै जाने हुँदा 10 देखि 15 मिनेट जति पार्किङ गरे पनि पुरा घण्टाको शुल्क असुलिने गुनासो सेवाग्राहीले गरेका छन्। यसले यात्रुहरूलाई अनावश्यक आर्थिक भार परेको भन्दै व्यापक असन्तुष्टि व्यक्त भइरहेको छ। पार्किङ सञ्चालनको जिम्मा 3 वर्षका लागि सोनिका सर्भिसले पाएको छ। मोटरसाइकल र स्कुटरका लागि प्रति घण्टा 40 रुपैयाँ तथा कार र जीपका लागि 80 रुपैयाँ शुल्क तोकिएको छ। कम्पनीले 6 मिनेटसम्म निशुल्क भने पनि व्यवहारमा त्यो कार्यान्वयन नहुने यात्रुहरूको आरोप छ। दैनिक करिब 10,000 सवारी पार्किङ हुने विमानस्थलमा यो शुल्क प्रणालीलाई धेरैले अव्यावहारिक र महँगो बताएका छन्। प्राधिकरणका अनुसार पार्किङ शुल्क सम्बन्धी स्पष्ट कानुन नभए पनि नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र विमानस्थल सेवा शुल्क नियमावली 2078 का आधारमा व्यवस्थापन गरिँदै आएको छ। यद्यपि नियमावलीमा सवारी पार्किङ शुल्क स्पष्ट रूपमा उल्लेख नभएको र विमानस्थल प्रमुखलाई निर्धारण गर्ने अधिकार दिएको कारण विवाद उत्पन्न भएको देखिन्छ। अध्ययन समितिको प्रतिवेदनपछि प्रणाली सुधार गर्ने प्राधिकरणले जनाएको छ।